भाइ सन्दीप लामिछाने केटा हो, के भइरहेको सन्दीप लामिछानेलाई? सन्दीप लामिछानेलाई ब्रो क्रेजिली भन्नु पर्दाखेरि सबै विकेट लिएर जित्नु छ ब्रो। लास्टसम्म पनि विकेट लिन लागिरहेको थियो ब्रो। ललित राजवंशीले केटा हो यतापट्टि छ भने आदि विराटनगर किङ्सको फ्यान्सको हार्ट एट्याक नै दिलाइदियो केटा हो। ललित राजवंशीले हार्ट एट्याक दिलाइदियो केटा हो आज। Lalit Rajbanshi is a crazy player bro. भाइ पहिलो बलमै छक्का छक्का चौका, पहिलो बलमै बाउन्ड्री ब्रो ललित राजवंशी। अब गेम सकियो भनेको ललित राजवंशीले के गरेको भाइ, के गरेको, कस्तो फोडेको भाइ यो म्याचलाई भाइ। ब्रेकिङ न्युज आजको लागि भाइ, टियुमा भइसकेको छ स्पिनरको कब्जा ब्रो, टियुमा भएको छ स्पिनरको कब्जा। ओभरअल्ली हेर्नुहुन्छ भने 12 प्लस होइन भाइ, 12 प्लस 15 है, 40 ओभरको गेममा 27 ओभर आज स्पिनरले पेल्या ब्रो। भाइ साहब भाइ स्पिनरले कब्जा गरिसक्यो भाइ टियु ग्राउन्ड। टियु ग्राउन्ड अब स्पिनरको भयो केटा हो। ललितले पागल बनाइदियो ब्रो एकछिन त। ललित राजवंशीले बराकोरा मार्केट खाइदियो भाइ एकछिन। ललित राजवंशीले के खेले आज, के गरे ललित राजवंशीले ब्रो? 4 विकेट हल सन्दीप लामिछानेको ब्रो, 4 विकेट हल मा कसम ब्रो। भाइ सिजन वानमा सन्दीपको टोटल विकेट 4 विकेट थियो सिजन वानमा। सिजन टूको अहिलेको highest wicket taker Sandeep Lamichhane bro. ओ hashtag Sandeep लगाउँ केटा हो सबजनाले। Sandeep is the guys highest wicket taker भाइ, 7 विकेट लिएको छ सन्दीप लामिछानेले 3 इनिङमा 7 विकेट, 7.85 को एभरेज, बेस्ट बलिङ इकोनोमी सन्दीपको, बेस्ट हाइएस्ट विकेट टेकर मात्रै Sandeep. Sandeep is the best भाइ इकोनोमिकल बलर भाइ Sandeep Lamichhane bro. Oh my god bro, यसपालि कतै न कतै सन्दीपले तहल्का पिट्दैछ ब्रो। यसपालि कतै न कतै सन्दीपले तहल्का पिट्दैछ, सन्दीपले तहल्का पिटिसक्यो भन्दा नि हुन्छ ब्रो। भाइ कुन लेभलको पर्फर्मेन्स ब्रो, 4 विकेट हल, 7 विकेट आइसकेको छ टुर्नामेन्टमा सन्दीप लामिछानेको। He has not being a मतलब highest wicket taker, he is also have a best bowling figure, मतलब इकोनोमिकल बलर पनि छ सन्दीप लामिछाने। भाइ कुन लेभलको प्लेयर हो Sandeep Lamichhane bro. What he is cooking, what he is cooking bro. भाइ जनकपुर बोल्सको भाइ क्रेजीवाला मुभ थियो ब्रो आज। जनकपुर बोल्सले आज भाइ त्यो जुन ललित राजवंशी आएको थियो नि भाइ क्रेजी। म भन्छु Anil Kumar Shah bro, Anil Kumar Shah, I don't know bro, Anil Kumar Shah भाइ कुन लेभलको भाइ, म बुझिरहेको छैन अनिल कुमार शाहको गेम प्लान। अनिल कुमार शाह किन चाहिरहेको छ नेपाल नेसनल क्रिकेट टिमको one down as a allrounder खेल्नको लागि? अनिल कुमार शाहलाई किन नेपाल नेसनल टिमको वान डाउन खेल्नु पर्यो? हामी अनिल शाहलाई एज अ ओपनर चाहिरहेको छौँ। Anil Shah we need freaking as a opener. Lokesh as a finisher छ भनिसकेपछि अनिल एज अ ओपनर चाहियो हामीलाई। हामी यो भन्दैछौँ। अनिल शाह के गर्दैछ, वान डाउन आएर दुइटै गेम फ्लप, बोल्ट्सको दुईटा गेम दुइटै गेम फ्लप। आज त हेर्नुहुन्छ भने अनिल शाहको पर्फर्मेन्स हेर्दै माया लाग्यो भाइ। डट खेल्दाखेरि टिकिरहेको थियो, एउटा बाउन्ड्री हान्न खोज्यो आउट भयो अनिल कुमार शाह। एउटा बाउन्ड्री हान्न खोज्दाखेरि अनिल कुमार शाह आउट भयो भाइ। माया लागेको छ ब्रो अनिल कुमार शाहको, मलाई माया लाग्यो अनिल कुमार शाहको bro. I don't know bro, I don't know Anil Kumar शाहले के गर्न खोजिरहेको छ, तर अनिल कुमार शाहको माया लाग्यो ब्रो मलाई। अनिल कुमार शाहको मलाई कम्प्लिटली माया लाग्यो bro. I don't know bro, I don't know why Anil Kumar Shah wants to be in one down. 27 over स्पिनरको छ ब्रो आज। भाइ स्पिनर मात्र खेलाउने यो पिचमा, ट्युको पिच हो कि स्पिनर फ्रेन्डली पिच हो, म त बुझ्नै सकिरहेको छैन यार, बुझ्नै सकिरहेको छैन म यार, कुरै बुझ्दिनँ। ललित राजवंशी आज फिनिसर भएर सन्दीपले आएर बाउन्ड्री हान्छ, ललित राजवंशीले आएर बाउन्ड्री हान्छ। नेपालको सोकल बलरहरू भाइ बल खाएको छ, नेपालको सोकल ब्याट्सम्यानहरू बल खाएको छ, खाएको छ भाइ। स्पिनर भाइ जो 12 नम्बरमा आएर 11, सरी, जो 11 नम्बरमा आएर ब्याटिङ गर्छ त्यसले हानिरहेको छ रन, जो लास्टमा आउँछ ब्रो, जो 9 नम्बर 10 नम्बरमा आउनेले हानिरहेको छ रन। म बुझ्दै बुझ्दिनँ यार के भइरहेछ यार। अनिल शाहको पर्फर्मेन्स नराम्रो भइरहेछ ब्रो, अनिल शाहको पर्फर्मेन्स चित्त बुझेन मलाई, होइन बुझ्दै बुझेन। र यतापट्टि हेर्नुहुन्छ भने विराटनगर किङ्सको आज टप अर्डर जसलाई लोकेश बाम राम्रो चल्यो र मिडल ओभरमा बसिर अहमद र तपाईँको यतापट्टि शुभम रामसानेले इनिङ बिल्ड गर्दै है केटा, दुईजनाले इनिङ चाहिँ बिल्ड गर्दै है केटा।
राम्रो इनिङ बिल्ड गरेका छन् केटा दुईजनाले। That is Basir Ahmad and Shubham Ramjane. Narayan जोशीबाट अलिकति बढी एक्सपेक्ट थियो, नारायण जोशी अलिकति आउने बित्तिकै बाउन्ड्रीहरू हान्छन् कि भन्ने एक्सपेक्ट गरेको थियो, तर भएन। विराटनगर किङ्सले चाहिँ अलिकति आफ्नो हेर्नुहुन्छ भने होइन, अब म भन्छु विराटनगर किङ्सले आफ्नो यतापट्टि हेर्नुहुन्छ भने टप अर्डर त ठिक छ, टप अर्डर फ्लप भएको लागि मिडल अर्डर पनि स्ट्रङ बनाउनु पर्यो है विराटनगर किङ्सले। मैले एउटा कुरा कन्फ्युज थिएँ केटा, अनिल शाहले आज जुन स्ट्राटेजी लगाए नि त्यही स्ट्राटेजीले गर्दा अनिल शाहको टिम फ्लप भयो क्या आज। अनिल शाहले एउटा आज स्ट्राटेजी लगाए कि खेलाइदिउँ पेलाइदिउँ होइन, अब मतलब हुन्छ नि अलिकति कुरा उठिन्छ भने अलिकति स्पिनर पेलाइदिउँ भनेर स्ट्राटेजी लगाए, त्यही स्ट्राटेजी सन्दीपले लगभग 15-16 ओभर स्पिनर पेलाइदिए ब्रो। भाइ अनिल शाहको स्ट्राटेजीले अनिल शाहलाई नै पेलेर पेलिदियो सन्दीप लामिछानेले आज। क्रेजी। सन्दीपको 4 विकेट हल, शुभम रामजानेको 1 विकेट, मर्चेन्दी ल्याङ्गी पनि भाइ नेक्स्ट लेभल प्लेयर छ ब्रो, होइन नेक्स्ट लेभल प्लेयर छ ब्रो। मर्चेन्दी ल्याङ्गी पनि नेक्स्ट लेभल प्लेयर छ। ओ my God, एकदम धेरै नै बवाल टिम छ विराटनगर किङ्स यसपालि भाइ। तीन म्याचमा तिनटै म्याच जित भाइ विराटनगर किङ्सको, तिनवटा म्याचमा तिनटै match Biratnagar Kings bro. Biratnagar Kings is not winning, Biratnagar Kings has dominate दुईटा गेम र एउटा गेममा कमब्याक गरेर देखाएको छ विराटनगर किङ्सले ब्रो। दुईटा गेममा क्लियर भाइ डोमिनेट भिक्ट्री हुन्छ नि भाइ, त्यो एउटा हुन्छ नि रिस राग हुन्छ नि त्यो सिजन 1 को भाइ एटिट्युड रिस राग देखिरहेको छ नि भाइ। त्यो लास्ट गेम जुन आज भएको छ भाइ कमब्याक गरेको छ ब्रो, कमब्याक गरेको छ ब्रो विराटनगर किङ्सले, त्यो पनि क्रेजीवाला comeback, just wow. Biratnagar Kings is going to play at least final bro. I don't think Biratnagar Kings can, मतलब अहिले चाहिँ विराटनगर किङ्स च्याम्पियन हुन्छ 100% भन्न मिल्दैन, तर Biratnagar Kings is playing final bro, that is sure bro. योभन्दा अगाडिको सुदूरपश्चिम, सुदूर पालि दुईवटा टिम छ bro strong, Sudurpashchim Royals and Biratnagar Kings. कर्णालीले सुदूरपश्चिमलाई हराइदियो भने नि bro there would be only one champion team, that is Biratnagar Kings. कर्णालीले सुदूरपश्चिमलाई हराइदियो भने भाइ there is only one team. जनकपुरले यसपालि गल्ती गर्यो ब्रो। जनकपुरले यसपालि शेरमल्ल लिएन, जनकपुरले यसपालि हेमन्त धामी लिएन, जनकपुरले यतापट्टि हुन्छ नि आकाश त्रिपाठी लिएन, जनकपुरले यतापट्टि हर्ष ठाकुर लिएन ब्रो। भाइ मैले माने हेमन्त धामी र आकाश त्रिपाठी त ल बच्चा बच्ची भयो सम्झे लिएनन् भाइ। हर्ष ठाकुर र शेरमल्ल ब्रो, हर्ष ठाकुर र शेरमल्ललाई जनकपुरले डिच गरेको छ यसपालि। तुलबहादुर थापा मगर र सुप कंसाकारलाई बेन्चमा राखेको जनकपुर बोसले। तुलबहादुर थापा मगर र सुप कंसाकार बेन्चमा बस्ने प्लेयर हो। जनकपुर बोसको फ्यान्सले भन्नु पर्यो मलाई आज, सुप कंसाकार र तुलबहादुर थापा मगर बेन्चमा बस्नुपर्ने प्लेयर हो। त्यो प्लेयरले बेन्च रिजर्भ गर्छ कि त्यो प्लेयरले भाइ प्लेइङ इलेभेन रिजर्भ गर्छ? तुलबहादुर थापा मगर जसले भाइ सुरुवाती चरणमा सन्दीप जत्तिकै राम्रो बलर Tulbahadur Thapa Magar is a leggie. Tulbahadur Thapa Magar is a leggy spinner. Sandeep जत्तिकै खतरनाक प्लेयर हो त्यो फ्युचरमा, त्यो प्लेयरलाई बेन्च राखेको छ। वान डाउनमा यतापट्टि हुन्छ नि फ्लप छ अनिल शाह लगातार। अनिल शाहलाई वान डाउन आउनु छ। वान डाउनको लागि जनकपुरमा यतापट्टि हेर्नु छ सुप कंसाकार छ। ए ब्रो क्रेजी ब्रो,